भाइ बहिनीहरू, मेरो शिक्षामा स्वागत छ। आज म फेरि तपाईहरूलाई अर्को नेपाली कक्षा 10 को अर्को पाठ चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा भन्ने निबन्ध ल्याएर उपस्थित भइसकेको छु र यसको बारेमा म थोरै भाइ बहिनीहरूलाई बताउँछु र त्यसपछि हामी शब्दार्थ र प्रश्नतिर नै लाग्छौँ है त। अब यो चिकित्सा विज्ञान र आयुर्वेदिक चिकित्सा भन्ने निबन्धमा विभिन्न यो चाहिँ चिकित्सा को बारेमा एउटा आधुनिक चिकित्सा हैन विज्ञान र आयुर्वेद चिकित्सा विज्ञान हैन, यो भनेको चाहिँ आयुर्वेद चिकित्सा विज्ञान भनेको चाहिँ यसलाई चाहिँ हाम्रो एउटा पूर्वीय एउटा सभ्यताबाट ल्याइएको, एउटा प्राचीन सभ्यताबाट ल्याइएको पनि मानिन्छ, जहाँ चाहिँ पूर्वीय दर्शन हैन भनेको चाहिँ हामी जहाँ जडीबुटीहरूको कुराहरू गर्छौँ, हामी ध्यानहरूको कुराहरू गर्छौँ, त्यसपछि हामी मनको कुराहरू गर्छौँ, योबाट एकदमै प्रभावित भएको मानिन्छ आयुर्वेदहरू हैन, आयुर्वेदिक चिकित्सा। र अर्को चिकित्सा विज्ञान भनेको चाहिँ एउटा आधुनिक जो हामी अहिले भनौँ न एउटा हाम्रो हस्पिटलहरू होस् अथवा कुनै एउटा क्लिनिकहरू होस्, हामी जे हस्पिटल अथवा डक्टर भन्ने बित्तिकै हाम्रो मस्तिष्कमा जे कुराहरू आउँछ त्यो नै के हो त हाम्रो चिकित्सा विज्ञान हो है। यसका बारेमा विभिन्न कुराहरू छन्, जस्तै अब चिकित्सा विज्ञानमा चाहिँ के के कुराहरू हुन्छ त अहिलेको जस्तो तपाईँको यो कोभिड-19 हैन, कोरोना भाइरस जुन आयो त्यसको बेलामा चाहिँ हामी आयुर्वेदिक मात्रै भनेर बसिरहेको भए के हुन्थ्यो हैन। चिकित्सा विज्ञानले त हामीलाई के ल्याइदियो, एउटा खोप लिएर आइदियो, त्यो खोपले चाहिँ हामी लगाएपछि हामीलाई के भयो त त्यो भाइरसबाट हामी चाहिँ बाँच्न सफल भयौँ। त्यति बेला हामीले जडीबुटी खोज्दै गरेको भए अथवा हामी ध्यान गरेर बसेको भए हैन हामीलाई के हुन्थ्यो भन्ने प्रश्न पनि छ हैन। अब यसमा विशेष गरी चाहिँ यो निबन्धमा चाहिँ चिकित्सा विज्ञान र आयुर्वेदिक चिकित्साको बारेमा दुवैको बारेमा सकारात्मक कुराहरू र नकारात्मक कुराहरू पनि दिइएको छ र त्यसकै वरिपरि रहेर यो निबन्ध रहेको छ। यसलाई चाहिँ हामी थप प्रश्नहरूमा उत्तर गर्ने प्रयास गर्छौँ है त। ल, अब यी शब्दार्थहरू तपाईँले एकदमै बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू, किनभने प्रश्न नम्बर 1 मा शब्द जोडा मिलाउमा आउने गर्छ। व्याधि भनेको के हो? शारीरिक रोग, व्यथा अथवा वेदना। अनाधिकृत भनेको अधिकारपूर्वक नगरिएको र अधिकारिक नभएको, आधिकारिक नभएकोलाई अनाधिकृत भन्छ। शमन भनेको कुनै बाधा अथवा विकार आदिलाई शान्त पार्ने काम। प्राच्य भनेको प्राचीन, पहिलेको, पुरातन, हाम्रो एउटा चाहिँ वैदिक प्राचीन एउटा शैली, एउटा आयुर्वेद भनेर भन्छ हैन। त्यो चाहिँ हामीले शरीरलाई अथवा हामी रोगसँग लड्ने कसरी त भनेदेखि त्यो हाम्रो चाहिँ आयुर्वेदिक चिकित्सा ले गर्दाखेरि त्यो भनेको हाम्रो के हो त भने एउटा प्राचीन खालको पहिलेको पुरानो हैन, हाम्रो बाउ बाजेदेखि लिएर उनीहरूले नै चाहिँ पछ्याउँदै आइरहेको कुराहरू, जहाँ चाहिँ हामी जडीबुटी हैन ले चाहिँ हामी रोगहरूलाई नियन्त्रण गर्ने गर्दछौँ। अब आयुर्विज्ञान भनेको आयु सम्बन्धी वस्तुगत ज्ञान, सदस भनेको उस्तै देखिने एकनासे र वैकल्पिक भनेको विकल्पमा आउने। अर्को छ पथ्यापथ्य भनेको सजिलैसँग पच्ने र नपच्ने। पार्श्व प्रभाव भनेको सँगसँगै आउने असर। भूस्वर्ग भनेको पृथ्वीमा रहेको सुन्दर ठाउँ। समृद्धि भनेको उन्नति अथवा सम्पन्न हुने भाव। अजस्र भनेको अथाह, एकदमै धेरै। सञ्जीवनी भनेको प्रसिद्ध अमृत अथवा त्यस्तो अमृत जस्तै क्षमता भएको बुटी विशेष। अनि हकर भनेको सामानको विज्ञापन गर्दै आफ्नो सामान बेच्ने मानिस हैन, सामान बेच्न ल यो आयो यो आयो भन्ने गर्ने मान्छेलाई हकर भनिन्छ। र वैद्य भनेको आयुर्वेद चिकित्सा विधिको ज्ञाता अथवा कविराज, आयुर्वेदिक जडीबुटीहरूको ज्ञान भएको मानिसलाई वैद्य भनिन्छ। र अब हामी प्रश्नतिर लागौँ है त। आधुनिक चिकित्सा पद्धतिका सकारात्मक र नकारात्मक पक्षबारे समीक्षा गर्नुहोस् भनेको छ हैन। जस्तो अब सकारात्मक कुराहरू के के छन् र नकारात्मक कुराहरू के के छन् यसका बारेमा चाहिँ हामीले चर्चा गर्नुपर्ने हुन्छ। अब सकारात्मक कुराहरू के के छन् त? आधुनिक चिकित्सा पद्धति भनेको हामीले ठ्याक्कै अहिले हाम्रो मन मस्तिष्कमा म बिरामी भयो भने म कहाँ जान्छु? हस्पिटल। हस्पिटल भने चाहिँ हामीलाई के आउँछ? त्यो सबै के हो? आधुनिक चिकित्सा पद्धति हो। त्यसको सकारात्मक कुराहरू भनेको के हो त भनेदेखि झट्ट लगायो फट्ट निको भयो हैन, यही कुराहरू लेखे पनि हुन्छ हैन। के भयो त भनेदेखि छिटो छरितो, एउटा छिटो छरितो हुन सक्छ हैन। तपाईले चाहिँ जे हो त्यो चाहिँ तपाईले जस्तो तपाईलाई टाउको दुख्यो औषधि खानुभयो ठिक भइहाल्यो, तपाईको चाहिँ केही पेट खराब भएको थियो औषधि खानुभयो ठिक भइहाल्यो हैन। भनेको एकदमै छिटो छरितो हुन्छ, त्यसले रोगलाई एकदमै छिटोसँग गर्ने भनेको निको पार्ने कुराहरू गर्छ हैन। त्यसपछि यो के पनि छ त अर्को चाहिँ सजिलै उपलब्ध, तपाईकै वरिपरिहरू छ यिनी हैन। तपाईँ चाहिँ मेडिकल गएर डक्टरहरूलाई देखाउनलाई कुरिराख्नुपर्ने अवस्था अथवा केही चाहिँ नपुगेको भन्ने कुराहरू छैन। तपाईँ सजिलै सहजै तपाईको लागि यी सेवा आधुनिक चिकित्सा पद्धतिका सम्पूर्ण सेवाहरू सजिलै उपलब्धहरू छन्। अर्को के हुन सक्छ सकारात्मक कुराहरू त भनेदेखि तपाईँ चाहिँ निर्धक्क भएर सेवन गर्न सक्नुहुन्छ। सेवन के को सेवन त भनेदेखि औषधिको सेवन। किन त भनेदेखि यी औषधिहरू प्राय लाइसेन्स लिएका मानिसहरूले बेच्छन्, त्यसकारण त्यहाँ पनि तपाईँ निर्धक्क हुनु पर्यो। अनि अर्को कुरा भनेको के हो त भनेदेखि तपाईलाई यी औषधिहरू जुन चाहिँ बिक्री वितरणमा आइरहेका हुन्छन् यसको नियन्त्रण फेरि कसले गर्छ? विश्व स्वास्थ्य सङ्गठन, जसलाई चाहिँ हामी WHO पनि भन्छौँ नि हैन, वर्ल्ड हेल्थ अर्गनाइजेसन हैन। यसको नियन्त्रणमा चाहिँ के भइरहेको हुन्छ त समन्वयमा अथवा नियन्त्रणमा औषधिको अथवा उपचार पद्धतिहरूको चाहिँ तपाईको बिक्री वितरणहरू भइरहेको हुन्छ। त्यसकारण हामी निर्धक्कका साथ औषधि सेवन गर्न सक्छौँ हैन। यी त भए के त भनेदेखि सकारात्मक पक्षहरू, यसमा तपाईँहरू अरू पनि थप जोड्न सक्नुहुन्छ। यी भए के त सकारात्मक पक्षहरू भए। अब नकारात्मक पक्षहरू भए चाहिँ के भए त भनेदेखि यो आधुनिक चिकित्सा पद्धति के पनि हुन्छ तपाईको महँगो पनि हुन्छ, महँगो हुन्छ, जसले गर्दाखेरि को त गरिब मानिसहरूको अथवा कुनै सीमान्तकृत वर्गहरूको चाहिँ के भयो त यो औषधि उपचार गर्ने जुन चाहिँ पद्धति छ यसबाट मानिसहरू वञ्चित हुने पनि सम्भावना भयो हैन। र अर्को के भयो त भनेदेखि नकारात्मक पक्ष भनेको चाहिँ औषधि खाएपछि म निको भइहाल्छु भन्ने भयो नि त हैन। त्यस कारणले गर्दाखेरि मान्छेहरू क्रियाशील हुने अथवा स्वास्थ्यको ख्याल गर्ने, व्यायाम गर्ने कुराहरू गर्ने भएनन् अब है। किनभने मैले औषधि खाएपछि निको भइहाल्छ नि हैन। जस्तो अब मलाई टाउको दुखिरहेछ भनेपछि टाउको दुख्नुको लागि त के के होला त, म चाहिँ सुतेको छैन होला, रातभरि मोबाइल चलाएर बसिरहेको छु होला, अथवा मैले चाहिँ अत्याधिक रूपमा चाहिँ तपाईको भनौँ न पानी सेवनहरू जुन चाहिँ गर्नुपर्ने हो त्यो चाहिँ मैले पानी सेवनहरू गरिरहेको छैन होला। अत्याधिक रूपमा चाहिँ पानी सेवन गरिँदैन, मैले अर्कै सन्दर्भ भन्न खोजेको थिएँ, ठ्याक्कै आएन। अत्याधिक रूपमा पानी सेवन होइन कि मैले प्रशस्त मात्रामा पानी पिएको छैन होला हैन। त्यसपछि मैले चाहिँ चाहिने भन्दा बढी सोचिरहेको छु होला, यी यावत कुराहरू हुन सक्छन् हैन। अथवा म चाहिँ गर्मीको मौसममा छाता नओढेर चाहिँ म हिँडिरहेको छु होला, पैदल हिँडिरहेको छु होला। यी यावत कारणहरूले चाहिँ तपाईँको टाउको दुखेको हुनसक्छ। तपाईँले गर्मी भइरहेछ छाता पनि नओढ्ने हैन, शीतल खानेकुराहरू पनि नखाने, तपाईँले प्रशस्त मात्रामा पानी पनि नपिउने, तपाईँले प्रशस्त मात्रामा निन्द्रा पनि चाहिँ नपुर्याउने, अनि जब टाउको दुख्छ तब तपाईँले झ्याप्प औषधि खाइदिने अनि निको भए जस्तो तपाईँलाई महसुस हुन्छ। भनेपछि यो कुराले गर्दाखेरि के हुन्छ त भनेदेखि तपाईँलाई दीर्घकालीन असरहरू पर्न सक्छ। ती दीर्घकालीन असरहरूमा तपाईँको एउटा त तपाईँको शरीर नै गाह्रो हुनसक्छ, किनभने औषधिमै तपाईँको चाहिँ डिपेन्डेन्ट भन्छ नि हैन अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ तपाईँको औषधि नै चाहिनुपर्ने हरेक क्षण हैन, त्यो हुनसक्छ। र अर्को कुरा भनेको के हो त भनेदेखि तपाईँको मानसिक स्वास्थ्यहरू पनि कमजोर हुनसक्छ हैन, जुन चाहिँ मानसिक स्फूर्ति आउनुपर्ने हो। शारीरिक स्फूर्ति त तपाईँको औषधिले अलिकति ठ्याकठुकहरू दिएको महसुस हुनसक्छ, तर मानसिक स्फूर्ति जहाँ चाहिँ तपाईँले केही पनि कुराहरू ख्याल गरिराख्नु भएको छैन, किनभने तपाईँको स्वास्थ्य स्वस्थ भयो भने नै तपाईँको मानसिकता हैन, तपाईँको चाहिँ मस्तिष्कले पनि राम्रो कामहरू कार्यहरू गर्ने हो नि त। तर तपाईँको स्वास्थ्य नै कमजोर छ, स्वास्थ्य नै तपाईँको औषधिको चाहिँ भरमा बाँचिरहनु परेको छ भने तपाईँको मानसिक स्वास्थ्यमा पनि समस्या हुनसक्छ। त्यस कारणले यस्ता दीर्घकालीन कुराहरू एउटा चाहिँ तपाईँको शरीरकै कुराहरू भन्न सक्नुहुन्छ, अर्को चाहिँ एउटा मानसिक स्वास्थ्यको यी कुराहरू चाहिँ दुईटा दीर्घकालीन कुराहरू पनि तपाईँले जोड्न सक्नुहुन्छ है त। र अब यति भन्दै गर्दाखेरि बिचमा रहेको है, जस्तो तपाईँले नकारात्मक कुराहरू पनि गर्नुभयो र सकारात्मक कुराहरू पनि गर्नुभयो र बिचमा तपाईँले के पनि भन्नुपर्छ त भनेदेखि एउटा सन्तुलन हैन, जहाँ चाहिँ नकारात्मक कुराहरू भए पनि यो आधुनिक चिकित्सा पद्धतिका कारण नै आज एउटा व्यक्ति मात्र होइन, सिङ्गो मानव समुदाय नै तपाईँको चाहिँ जीवित छ, बचेको छ र यो चाहिँ सङ्घर्षरत छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। कसरी त भनेदेखि तपाईँले एकदमै ज्वलन्त उदाहरण यो चाहिँ कोभिड-19 को तपाईँले 1 र 9 19 कोभिड-19 को तपाईँले चाहिँ उदाहरण दिएर पनि यसलाई पुष्टि गर्न सक्नुहुन्छ हैन। जसरी कोभिड-19 को बेलामा विश्वले खेपिरहेको त्यो महामारीमा चाहिँ भनौँ न केही महिनाभित्रमै हैन, केही महिनाभित्रमै त्यस्तो खालको एउटा चाहिँ खोपहरू ल्याएर जुन मानव समुदायलाई नै एउटा जोगाउने बचाउने जुन चाहिँ अग्रसरता जुन आधुनिक चिकित्सा विज्ञानले लियो त्यो एकदमै अनुसरणीय छ, अनुकरणीय छ हैन। त्यस कारणले गर्दाखेरि हामीले भरपुर एउटा निर्धक्कताका साथ हामीले आधुनिक चिकित्सा पद्धतिलाई हामीले एउटा रोग नियन्त्रणको पद्धतिका रूपमा चाहिँ अँगाल्नुपर्छ, अनुसरण गर्नुपर्छ भन्ने खालका कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। र अर्को प्रश्न छ, रोग नियन्त्रण गर्न पार्श्व प्रभावबाट बचाउन आयुर्वेद चिकित्सा पद्धति प्रभावकारी मानिन्छ, पुष्टि गर्नुहोस् भनेर भनेको छ है। अब सुरुमा चाहिँ आयुर्वेद चिकित्सा पद्धति भनेको के हो यसबारे चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ हैन। जस्तो अब पहिलो हरफमा चाहिँ आयुर्वेद चिकित्सा भनेको के हो त हैन। यो भनेको चाहिँ एउटा पूर्वीय दर्शन अथवा पूर्वीय एउटा सिद्धान्त हो जहाँ चाहिँ हामी प्राचीन कालदेखि नै हाम्रा ऋषि मुनिहरूले जडीबुटीहरू हैन, कुनै त्यहाँ जलहरूको सेवनले गर्दाखेरि आफ्नो रोग व्याधहरूलाई शरीरलाई स्वस्थ बनाउनको लागि एउटा भौतिक एउटा चाहिँ शारीरिक शरीरदेखि लिएर हैन, यो चाहिँ मासु हड्डी छालाले बनेको शरीर मात्र होइन कि हाम्रो मन हैन, हाम्रो मस्तिष्क, यिनीहरूको बिचको चाहिँ तादात्म्यता मिलाउनको लागि, सन्तुलन मिलाउनको लागि गरिएका विभिन्न पद्धतिहरूलाई नै हामी के भन्छौँ त भनेदेखि आयुर्वेद चिकित्सा पद्धति भनेर भन्छौँ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। र अब यो रोग नियन्त्रण गर्न र पार्श्व प्रभावबाट बचाउन हैन, जस्तो अब यो आयुर्वेदिक चिकित्सा प्रभावकारी मानिन्छ, अब यसलाई पुष्टि गर्नु पर्यो। अब कसरी त भनेदेखि जस्तो रोग नियन्त्रण, जस्तो आधुनिक चिकित्सा विज्ञानले त के गर्छ त भनेदेखि रोग लाग्ने बित्तिकै औषधि, सुरुमै औषधिको चाहिँ सेवन गर्न लगाउँछ हैन, सेवन गर्न लगाए त्यसपछि रोग झट्ट निको हुन्छ। यसले चाहिँ के बनायो त भनेदेखि दीर्घकालीन असरहरू बनायो, जहाँ चाहिँ हामी एउटा चाहिँ औषधिमै भर पर्नु पर्ने, औषधिमै तपाईँको निर्भर हुनुपर्ने हैन, भनेको डिपेन्डेन्ट हुनुपर्ने एभ्री टाइम हैन। भनेको त्यसले गर्दाखेरि हामीलाई दीर्घकालीन, मैले अगाडि चाहिँ छलफल गरे जस्तै दीर्घकालीन असरहरू, एउटा त तपाईँको शारीरिक असरहरू हुने भए, शरीरलाई नै एकदमै थकितहरू बनाउने भयो, शरीरलाई गलाउने भयो यसले, किनभने हामी जतिखेर शरीरहरू केही भयो हामीले आयुर्वेदिक चाहिँ आयुर्वेदिक शरीर के अरे यो आधुनिक चिकित्सा विज्ञानका चाहिँ औषधिहरू हामीले सेवन गर्ने भयौँ, क्याप्सुलहरू सेवन गर्ने भयौँ हैन। त्यसले गर्दाखेरि हाम्रो एउटा शारीरिक एउटा थकानहरू अथवा शारीरिक कमजोरीहरू, शारीरिक चाहिँ तपाईँको चाहिँ हैन गलनहरू लिएर आउने भयो। र अर्कातिर चाहिँ हाम्रो मानसिक स्वास्थ्यमा पनि यसले चाहिँ असरहरू लिएर आउने भयो, किनभने शरीर तन्दुरुस्त भएपछि न हाम्रो मस्तिष्क तन्दुरुस्त हुन्छ। हाम्रो शरीर नै तपाईँको थकितहरू छ, हैन। यो चाहिँ बाहिर के हुनसक्छ भनेदेखि जुन हिसाबले हामी शारीरिक हिसाबले चाहिँ तन्दुरुस्त हुनुपर्ने हो, भित्रदेखि त्यो ऊर्जा शक्तिहरू चाहिँ आउनुपर्ने हो, सञ्चार हुनुपर्ने हो, त्यो चाहिँ भइरहेको हुँदैन। केवल एउटा औषधिले केही समयको लागि मात्र त्यसलाई मत्थर बनाइदिएको हुन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ, हैन। अब अर्कातिर के हो त भनेदेखि यो अब अङ्ग्रेजीमा एउटा भनाइ छ नि, एउटा prevention is better than cure, हैन। रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै के हो त भने एउटा उत्तम उपाय हो, हैन। र त्यो रोग लाग्न नदिनु कुरा चाहिँ कसले गर्छ त भनेदेखि आयुर्वेद एउटा चाहिँ चिकित्सा पद्धतिले गर्छ, हैन। अब त्यो आयुर्वेदिक चिकित्सा पद्धति भनेको के हो त भनेदेखि एउटा यो रोग नियन्त्रण गर्ने एउटा पद्धति मात्रै होइन कि एउटा यो चाहिँ एउटा संस्कार पनि हो, एउटा व्यवहार पनि हो, हैन। जसरी चाहिँ तपाईँले प्रशस्त पानीहरू पिउने, तपाईँले चाहिँ बिहान बिहान चाहिँ व्यायामहरू गर्ने, एउटा ध्यानहरू गर्ने र तपाईँले चाहिँ एउटा भोजन, हैन, तपाईँले खानपिनमा पनि के त गर्ने भन्दा तपाईँले सन्तुलन लिएर आउने, तपाईँले चाहिँ शाकाहारी चाहिँ कुराहरू चाहिँ खाने, हैन, चाहिँ सागपातहरूको चाहिँ बढी सेवनहरू गर्ने, हैन, जडीबुटीहरू के के छन् त्यो भनेपछि यो एउटा संस्कार पनि हो, हाम्रो एउटा चाहिँ दैनिकी पनि हो एउटा आयुर्वेदिक भनेको चाहिँ, हैन, आयुर्वेद चिकित्सा पद्धति भनेको चाहिँ। त्यस कारणले गर्दाखेरि यसले के गर्छ भने रोग लाग्ने, रोगलाई नियन्त्रण गर्ने भन्दा पनि रोग लाग्न नदिने कारणले गर्दाखेरि पनि यो आयुर्वेद चिकित्सा एकदमै प्रभावकारी हुन सक्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। जसरी अहिलेको आधुनिक चिकित्साले यो खाऊ पनि भन्दैन, त्यो खाऊ पनि भन्दैन, हैन। तपाईँको चाहिँ अब हाम्रो बजारमा पर्याप्त मात्रामा, प्रशस्त मात्रामा विभिन्न खानेकुराहरू चाहिँ फास्ट फुडदेखि लिएर तपाईँको यी चाहिँ भनौँ न रेडिमेड जङ्क फुडहरू तपाईँको सजिलै उपलब्धहरू छन्, हैन। तर यीहरू खान्छौँ हामी, कहिले न कहिले प्याकेजिङ गरेका, हैन, बट्टामा राखिएका, कुहिएका होलान्, के गरेका होलान्। हामीले जुसहरू पिउँदाखेरि तिनीहरूको के छ हामीले भित्र त हेर्दैनौँ, सिर्फ हामीले चाहिँ हैन त्यसमा चाहिँ अब उहरू राख्छौँ, त्यसपछि हामी पिउन थालिहाल्छौँ जुसहरू भन्ने पनि, हैन। त्यस कारणले गर्दाखेरि त्यो जुसहरू, ती चाहिँ प्याकेजिङ गरिएका ती सामग्रीहरू हामीले सेवन गर्दाखेरि हाम्रो शरीरमा पर्ने असरहरूको बारेमा हामी सोच्दैनौँ र हामीलाई जब असरहरू देखाउन थाल्छ तब हामी खुरुक्कन गएर चाहिँ हस्पिटलमा जान्छौँ अथवा क्लिनिकमा जान्छौँ, गएर हामी औषधि लिन्छौँ र हामीलाई ठिक भयो जस्तो हुन्छ र हामी चाहिँ फेरि निरन्तर हामी त्यस्तै चाहिँ जङ्क फुडहरू खाने, त्यस्तै चाहिँ फास्ट फुडहरू खानेतिर लाग्छौँ। तर आयुर्वेदिक चिकित्सा पद्धतिले के भन्छ त भनेदेखि त्यस्तो होइन, एउटा शारीरिक व्यायामहरू गर्नुपर्छ, हैन, चाहिँ स्नानहरू गर्नुपर्छ, चाहिँ पर्याप्त मात्रामा खानाको एउटा भोजनको पनि सन्तुलनहरू गर्नुपर्छ। किनभने आयुर्वेदिक विज्ञानले साँझ के खाने, बिहान के खाने, दिउँसो के खाने भन्ने कुरा पनि उसले निर्धारण गर्छ। यस्तो खानाको पद्धतिले, यस्तो एउटा जीवनशैलीले के गर्छ त भनेदेखि रोग लाग्न दिँदैन र रोग लाग्नबाट बचाउने भनेको त्यो खाएर चाहिँ रोगबाट बाहिर आउने भन्दाखेरि पनि रोग लाग्नै नदिने भन्ने कुराहरू भनेको रोगलाई चाहिँ परै राख्छ। त्यस कारणले यस्तो खालको एउटा आयुर्वेदिक चिकित्सा पद्धति पनि एउटा जीवनशैली हो, मानव समाजको त जीवनशैली हो, जसले गर्दाखेरि रोग नियन्त्रणमा असाध्यै ठुलो महत्त्व र योगदान दिएको छ भनेर तपाईँले लेख्नुभयो भने यो आफैमा पुष्टि हुन्छ। लौ त भाइ बहिनीहरू, आजलाई यति नै। मैले आज पढाएको पाठ र गरेका प्रश्नहरूको बारेमा तपाईँहरूलाई राम्रो जानकारी भयो होला र तपाईँहरू आज मैले गराएका कुराहरूमा तपाईँले नोट बनाएर मैले लेखेका भनेका कुराहरूलाई नोट बनाएर तपाईँहरू चाहिँ आफ्नो अभ्यास गर्दै गर्नुहोस्। म भने फेरि अर्को पाठ लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छु। नमस्ते।